सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर।
ठेक्का दिएका थियौँ। तर बीचमा हामीले यो तालको विकास गर्न सकेनौँ र कोठी तालको विकासका लागि हामीलाई केही प्राविधिक समस्याहरू पर्न जाँदा हामीले त्यो तालको विकासमा समयमै आफ्नो योजना बनाउन सकेनौँ र अहिले हामीले यो दुईवटै तालको विकासलाई सँगसँगै लैजाने रुद्रपुर सामुदायिक वनको प्रतिबद्धता रहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। कतिपय उपभोक्ता सदस्यज्यूहरूले रुद्रपुर सामुदायिक वनले वडा कार्यालयको अगाडिको ताललाई मात्र विशेष ध्यान दियो, कोठी ताललाई ध्यान दिएन भन्ने गुनासो सामाजिक सञ्जालहरूमा यहाँहरूले पोस्ट गरेको हामीले देखिरहेका छौँ र हामीले चिङ्गो रुद्रपुर सामुदायिक वनको विकासका लागि प्राथमिकता दिने कुरा यहाँहरूको बीचमा मैले निवेदन गर्न चाहन्छु। र त्यसपछि हाम्रो तालको विकास हाम्रो बीचमा रोकियो र फेरि हाम्रो प्रेमचन्द्र पोखरेलज्यू रुद्रपुर सामुदायिक वनको अध्यक्ष हुँदा मैले आफैले उक्त बैठकमा हामीले यो ताललाई खास गरी वनमा भएका वन्य जन्तुहरूलाई पानी खाने स्थलको रूपमा भए पनि एउटा विकास गरौँ, जसले हाम्रो बस्तीमा गएर वन्यजन्तुहरूले खेतीबाली नोक्सानी नगरून् भन्ने उद्देश्यबाट हामीले यो तालको शुभारम्भ गरेका थियौँ र समय र क्रम सँगसँगै त्यो उद्देश्य सँगसँगै हामीले यसलाई पर्यटनको क्षेत्रसँग जोडेर यो तालको विकास गर्नका लागि सामुदायिक वन लागिरहेको छ। र तत्कालीन जिल्ला जलाधार तथा भूव्यवस्थापन कार्यालय रूपन्देहीमा हाम्रो स्थानीय अगुवा देवीराम रेग्मीजीसँग पनि हामी त्यो कार्यालयमा गयौँ र त्यहाँको हाकिम साहबसँग हामीले रुद्रपुर सामुदायिक वनको तालमा विकासका लागि यहाँहरूले पनि केही बजेटको व्यवस्थापन गरिदिनु पर्यो भनेर अनुरोध गऱ्यौँ र उहाँहरूले हाम्रो अनुरोधलाई स्वीकार गरेर तीनवटा आर्थिक वर्षमा हामीलाई उहाँहरूले रकम विनियोजन गर्नुभएको थियो। आर्थिक वर्ष 75-76मा हामीलाई 4,68,719 रुपियाँ, आर्थिक वर्ष 76-77मा 7,15,192 रुपियाँ र आर्थिक वर्ष 77-78मा 8,53,476 रुपियाँ गरी कुल रु 20,37,387 रुपियाँ हामीलाई जिल्ला जलाधार तथा भू संरक्षण कार्यालयबाट प्राप्त भएको थियो र हामीले यो तालको तिनैतर्फ सामान्य पर्खाल लगाउन सफल भएका छौँ र त्यो सँगसँगै हाम्रो सामुदायिक वनको पनि लगानी भयो। र हामीले पछि फेरि कञ्चन गाउँपालिकाका तत्कालीन वडा नम्बर 5 का वडा अध्यक्ष श्री कृष्ण प्रसाद अधिकारीज्यूले आफ्नो वडामा एउटा पार्कको स्थापना गर्नको लागि कञ्चन गाउँपालिकासँग बजेटको माग गरे अनुसार तत्कालीन गाउँपालिका अध्यक्ष गोकर्णबहादुर छेत्री र उहाँको कार्यपालिकाको सिङ्गो टिमले रुद्रपुर सामुदायिक वन उपभोक्ता समूहको पिकनिक स्पोटको व्यवस्थापन र यसको प्रवर्धनका लागि उहाँहरूबाट हामीलाई रु 8 लाख रुपियाँ प्राप्त भएको थियो र कञ्चन गाउँपालिकाबाट प्राप्त भएको रु 8 लाख रुपियाँबाट हामीले यो दुईवटा सेड निर्माण गर्न सक्यौँ र यो सेड त्यति बेला प्राविधिक दृष्टिकोणबाट घाम पनि नछेक्ने पानी पनि नछेक्ने खालको भयो भन्ने गुनासो आएको छ र कञ्चन गाउँपालिकाका प्राविधिकबाट एस्टिमेट भएर बनेको सेड हो। यो प्राविधिक पक्षमा सामुदायिक वन जानकार भएन र यसमा यो ट्रस्टमा सामान्य गुनासो उपभोक्ताहरूको आएको हामीले सुनेका छौँ। र सँगसँगै देउराली वाटिकाको विकास र यसको संरक्षणका लागि आर्थिक वर्ष 78-79मा डिभिजन वन कार्यालय रूपन्देहीबाट हामीलाई तारबार र संरक्षणका लागि रु 5 लाख रुपियाँ बजेट प्राप्त भएको थियो र सामुदायिक वन उपभोक्ता समूहको रु 15 लाख रुपियाँ लगानी गरेर हामीले 7 फुटे जालीतार लगाएर यो पश्चिम देउराली ब्लकमा वन्यजन्तुको उपभोक्ताहरूलाई नोक्सानी नहोस्, खेतीबाली नोक्सानी नहोस् र वनको संरक्षण होस् भन्ने उद्देश्यका साथ हामीले यो तार जालीको अभियान सुरुवात गऱ्यौँ। र दुःखका साथ भन्नुपर्छ, हामीले जुन उद्देश्यका साथ तार जाली लगाएका छौँ, हाम्रा उपभोक्ता सदस्यज्यूहरूले तार काट्ने निकाल्ने काम भइरहेको हुनाले सामुदायिक वनको सम्पत्ति भनेको यहाँहरूको सम्पत्ति हो, यसको संरक्षणका लागि यहाँहरू लाग्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। र वर्तमान कार्य समिति गठन भइसकेपछि कञ्चन गाउँपालिकाका अध्यक्षले रुद्रपुर सामुदायिक वनको यो तालको विकासका लागि उहाँकै नेतृत्वमा हामीले दाङको धारापानी पाण्डवेश्वर मन्दिरमा हामी अवलोकन भ्रमण गयौँ र अवलोकन भ्रमण गरेर आइसकेपछि विभिन्न ठाउँको अवलोकन भ्रमण गरेर आइसकेपछि हामीले केही न केही नयाँ सुरुवात गर्नुपर्छ। हामी अब अन्यत्र घुम्न जाने होइन, हामीले आफ्नै ठाउँमा अन्यत्रको मान्छेलाई घुमाउन ल्याउने व्यवस्था गर्नुपर्छ भन्ने उद्देश्यका साथ यस वर्ष हामीले एउटा गेट निर्माण गरेका छौँ, कलभर्ट निर्माण गऱ्यौँ, शौचालय निर्माण गऱ्यौँ, स्टोर घर पनि निर्माण गरेका छौँ र चारवटा सिमेन्टका कुर्ची निर्माण भएको छ, रङ रोगन भएको छ र लगत्तै अब हामीले यो तालको वरिपरि 1 किलोमिटर क्षेत्रलाई विशेष क्षेत्रको रूपमा राखेर यहाँभित्र गाई बाख्रा केही पनि नपस्ने र यो एकदम विशेष क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यका साथ हामीले अब 1-2 दिनभित्रै यो 1 किलोमिटर क्षेत्र यो तालको विशेष क्षेत्रको रूपमा रहने गरी यसलाई जाली तार लगाउँदैछौँ। र पछिल्लो समयमा यहाँका उपभोक्ताहरूमा हामीलाई थाहा छ विभिन्न ठाउँबाट छाडा गाईहरू ल्याएर यो ठाउँमा छोडेर त्यो छाडा गाईले यहाँहरूको बाली नाली नोक्सान भएको कुरालाई रुद्रपुर सामुदायिक वनले देखिरहेको छ। देखिरहे पनि यो जटिल समस्या भएको हुनाले यसलाई कञ्चन गाउँपालिकाको तर्फदेखि यो समस्यालाई समाधान गर्नका लागि मैले यही मञ्चबाट कञ्चन गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षज्यूहरूलाई यो छाडा गाईको व्यवस्थापनका लागि पहल गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले निकट भविष्यमै यो तालमा एउटा टिकट घरको निर्माण गर्दैछौँ र यो तालको विकास र संरक्षण गरी कञ्चन गाउँपालिकाको एउटा उत्कृष्ट पर्यटकीय स्थलको रूपमा विकास गर्ने हामीले सामान्य पाइला मात्र सारेका छौँ र यो पाइलामा यहाँको सिङ्गो उपभोक्ता, यहाँको राजनीतिक दल, यहाँको जनप्रतिनिधि सबैको सहयोग हुनेछ भन्ने आशा हामीले राखेका छौँ। र आज उद्घाटन समारोहमा हामीले विशेष गरी लोकगीत तथा नृत्य प्रतियोगिता नै राख्नुको कारण वन संरक्षणमा यहाँको उपभोक्ताहरूको विशेष योगदान रहनेछ भन्ने आशा र विश्वासका साथ हामीले यो कार्यक्रम राखेका छौँ र यसमा यहाँको उपभोक्ताहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने आशा र विश्वास राख्दै जाँदा जाँदै मैले यसपछि आउने प्रतियोगीहरूले पक्कै पनि हाम्रो वन संरक्षणका लागि उत्कृष्ट गीत र नृत्यहरू ल्याउनुहुनेछ भन्ने विश्वासका साथ मैले सामुदायिक वनमा कतिपयले त सुन्नु पनि भएको होला, दुई लाइन यो वन संरक्षणका लागि दुई लाइन गीत यहाँहरूको बिचमा प्रस्तुत गर्दै यो वन संरक्षण र यो वाटिकाको सम्वर्धनका लागि यो जिम्मेवारी यहाँका उपभोक्ताहरूलाई छोड्दै बिदा हुनेछु। र मेरो गीत यो वन संरक्षण भनेको हुनाले यो अलि रोमान्टिक भन्दा पनि अलिकति फरक लयमा हुनेछ। हे रुख हामी सबैको साथी, सबैको साथी, बचाऊ यसलाई हामीले नमाती, ए हजुर रुख रोपौँ है, भविष्यको उपहार हुनेछ, ए हजुर हामी सबैलाई। धन्यवाद।
रुद्रपुर सामुदायिक वनको म अध्यक्ष सदस्य हुँदै 4-5 कार्यकाल सदस्य भएर अध्यक्ष भएको थिएँ। गिरिप्रसाद पुन्जीको पालामा म सदस्य रहेको अवस्थामा यहाँ केही दुईटा पोखरीहरू निर्माण गर्नुपर्छ भनेर म आफै ठेक्का लिएर त्यो पोखरी बनाए कसले के गर्छ त भन्नुभयो उहाँहरूले, म ठेक्का लिन्छु, बोल बडाबड गरिदिनुहोस् भनेर यो पोखरीलाई म 8,000 रुपियाँ के 1 घन्टा 2 घन्टा लगाएर खनेको पोखरीलाई 8,000 रुपियाँ ठेक्का लिएर पोखरी सञ्चालन गरेको थिएँ। र त्यसपछिका मेरा अध्यक्षज्यूहरूले विभिन्न कारणवश यो पोखरीहरू निर्माण गर्ने कुराहरूमा ध्यान पुग्न सकेन। म स्वयं अध्यक्ष भएर त्यो संस्थामा गएपछि अब हामीले अरू कुनै बहाना नभए पनि वन्यजन्तुलाई पानी खाने न्युमा पनि वनसँग अनुरोध गरेर, त्यो बेला वनसँग अनुरोध गर्नुपर्ने अवस्था थियो।
जङ्गलभित्र डोजर लानुको लागि। डोजर नभई पोखरी खन्ने अवस्था थिएन। वनसँग अनुरोध गरेर माथि र यहाँको पोखरीलाई सुरुवात गरेको थिएँ। मेरो कार्यकालमा मैले गरेको दुई कार्यकाल पछि दुई दुई घन्टा काम गरिएको पोखरीलाई पछि सुरुवात गरेको अवस्था हो। र मलाई यसको जुन तीव्र रूपमा म पछिका साथीहरूले निरन्तरता दिनुभयो, म धेरै हर्षित छु। यसमा गर्नुपर्ने कामहरू अत्यधिक धेरै छन्। मेरो इच्छा पहिले यसको 500 मिटरभित्र एउटा राम्रो मन्दिर निर्माण गर्ने थियो, तर त्यो पहिला बिस्तारै होला भन्ने आशा लिएको छु। मैले आशा गरेको थिएँ यो डुङ्गाभन्दा पहिले मन्दिर निर्माण हुन्छ र कुनै कुनै साथीहरू यहाँ मन्दिरका विरोधी पनि हुनुहुन्छ, तर मैले नेपाल मन्दिरको देश हो भनेर चिन्ने, अन्तर्राष्ट्रिय चिन्ने गरेको छ। त्यसकारण मन्दिर निर्माण गर्नु कुनै दोष हुँदैन, मेरो विचार है। त्यसकारण यहाँ विकास धेरै गर्नु छ, कसैले के गरौँला कसैले के गरौँला, तर वन विनाश नगरौँ। मलाई साह्रै नै बिरुवाप्रति माया लाग्छ। वन विनाश गरेर होइन, वन संरक्षण गरेर वनको विकास गरौँ। त्यसकारण यो पोखरी भित्र गर्नुपर्ने कामहरू धेरै भएको हुनाले बिस्तारै गरिराख्नुभएका साथीहरूप्रति धन्यवाद प्रकट गर्दै आजको यो प्रतिस्पर्धामा स्वच्छ प्रतिस्पर्धा हुनेछ भन्ने र वन र वातावरण सम्बन्धी तपाईँहरूले गाएका गीत अन्तरात्मादेखि गाउनुहुनेछ र यो वनको संरक्षणमा तपाईँहरू सबैको एकदम हातेमालो रहनेछ भन्ने आशा र विश्वास गर्दै तपाईँहरूमा बिदा हुन चाहन्छु। हस्त नमस्कार।
निर्णायक संयोजकको हैसियतले आज भइरहेको प्रतियोगिताको केही विधामा हामीले केही अङ्कहरू यस प्रकार राखेका छौँ। प्रस्तुतिमा हामीले 15 अङ्क राखेका छौँ भने प्रस्तुति अनुसारको वेशभूषा पनि पक्कै हुनुपर्छ। त्यसकारण वेशभूषामा हामीले 15 अङ्क राखेका छौँ। किनकि वन, वातावरण र पर्यावरण सम्बन्धीको एउटा जनचेतनामूलक कार्यक्रम हो। त्यसकारण हामीले शब्दलाई अलिक ग्राह्यता दिएका छौँ। शब्द विषय वस्तु अन्तर्गत रहेको छ कुल अङ्क 60। त्यसरी नृत्य र गीत सङ्गीतको कार्यक्रम हो भने हामीले लय र सङ्गीतलाई पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसकारण कुल अङ्क 30 राखेका छौँ। त्यसरी नै मिठोसँग बज्दै गरेको सङ्गीत र मिठो लयमा फेरि कस्तो खालको नृत्य हामीले देख्न पाउँछौँ त भन्ने कुरामा नृत्यतर्फ 30 अङ्क राखेका छौँ। यसरी मिना थापा, जितबहादुर पुन र म गिरिप्रसाद पुन तीनजना निर्णायकको समग्र 150 अङ्कको मूल्याङ्कन हुनेछ। आशा छ सबै प्रतियोगीहरूको प्रस्तुति जोशपूर्ण हुनेछ, रमाइलो हुनेछ र चेतनामूलक हुनेछ। र हामी सँगसँगै आदरणीय दाजुभाइ दिदीबहिनीहरू जति दर्शकको रूपमा आज उपस्थित हुनुहुन्छ, यहाँहरूले पनि मूल्याङ्कन गर्नुहुनेछ र हामी विश्वास गर्छौँ हामी तीनजना निर्णायकको मूल्याङ्कन र यहाँहरूको मूल्याङ्कन मिल्न जानेछ। यहाँहरूको आशा विपरीत पक्कै हाम्रो पनि मूल्याङ्कन हुने छैन। अब यस उपरान्त यहाँहरूले रसरङ्ग गर्नुहोस्, रमाइलो गर्नुहोस् र जति प्रतियोगीहरू हुनुहुन्छ ले पनि राम्रो प्रस्तुति दिनुहुनेछ भन्ने विश्वासका साथ अब अगाडि प्रतियोगीहरूको प्रतियोगिता नजर गरी त्यसको मूल्याङ्कन यहाँहरूले पनि गर्ने र हामी पनि गर्नेछौँ। धन्यवाद।
आजको यस कार्यक्रमको सबै कुरा प्रचार प्रसारदेखि लिएर सबै कुरा हाम्रा कलाकार, विभिन्न आमा समूह जुन चाहिँ भाग लिनुभएको छ, उहाँहरूले वन कसरी जोगाउने, वनलाई के गर्ने, वनको बारेमा सबै कुरा गीत र नृत्यबाट भनिसक्नु भएको छ। अत्यन्त रोचक शब्दमा भन्नुभएको छ, जसलाई कि हामीले वन कसरी जोगाउने भन्ने बारे हामीले खासै बोल्न पर्ने अवस्था म देख्दिनँ। नृत्य र गायनबाट नै हामीले चाहिँ सबै कुरा अवगत भएका चाहिँ अवगत जानकारी आएको छ। अब यसमा म अलिकता सामुदायिक वनको बारेमा ऐ भर्खर चाहिँ आयो आउन त यो डढेलो नियन्त्रणको बारेमा बोल्न पर्ने देखिराखेको छु। यो सामुदायिक वन भनेको हाम्रो साझा सम्पत्ति हो, यसको संरक्षण पनि हामीले गर्ने हो, उपभोग पनि हामीले गर्ने हो। जसलाई संरक्षण गर्न सकिएन भने उपभोग कसरी गर्ने? संरक्षणको पाटोमा हामी लाग्नुपर्छ। यसको लागि अलिकता सबै यहाँका उपभोक्ताहरू सचेत हुन जरुरी छ, जसमा कि वनमा डढेलो नियन्त्रणको लागि हामीले धेरै पहल गर्नुपर्ने अवस्था देख्दछु म। हामी चाहिँ वन जोगाउँछौँ, वन जोगाइसकेपछि हाम्रो हिउँद लाग्छ, हिउँदको डढेलोले हाम्रा सबै चाहिँ बोट बिरुवाहरू नष्ट गरिदिन्छ र हामी अत्यन्त दुखित छौँ। त्यसकारण यो चाहिँ समितिले अथवा वनले हामी सबै उपभोक्ताले यो वन डढेलो नियन्त्रणको लागि अहिलेदेखि जो अबदेखि जो यो नियन्त्रण कसरी गर्ने भन्ने बारेमा अन्तर्क्रिया छलफल चलाउन जरुरी छ। जस्तै चाहिँ हाम्रो अग्निरेखाहरू बनाएर हुन्छ कि अब हाम्रो यो बिचमा रुद्रपुर सामुदायिक वन को लगत्तै हाम्रा अरू वनहरू पिप्रीचाबा सामुदायिक वन, त्यसपछि हाम्रो साझेदारी वन छ। यत्रा वन चाहिँ हामी सबै मिलेर यो नियन्त्रण हाम्रो चाहिँ एउटै क्षेत्र पर्छ, एउटै क्षेत्र पर्ने हुनाले यो साझेदारी जुन चाहिँ लुम्बिनी साझेदारी वन छ, अनि चाहिँ हाम्रो यहाँ पिप्रीचाबा अर्को चाहिँ वन छ, त्यसपछि रुद्रपुर सामुदायिक वन छ। यो सबै मिलेर यसलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ। र अर्को कुरो यो सामुदायिक वनले जुन चाहिँ अहिले पर्यटक भित्राउन यो देउराली वाटिका निर्माण गरेर पर्यटक भित्राउने कुराहरू चाहिँ हाम्रा चाहिँ कलाकारहरूले भन्नुभएको छ। कसरी पर्यटक भित्राउने भन्ने कुरा हामीले बोलिराख्नु पर्दैन, कलाकारहरूले प्रस्तुत गर्नुभएको छ। यसको लागि यो वन संरक्षणको पाटोमा हामी के गरिराखेका छौँ भने अहिले प्राकृतिकले दिएका वन जङ्गलहरूलाई मात्रै चाहिँ उपभोग गर्ने गरेका छौँ। हामी यसलाई कसरी चाहिँ व्यवसायमुखी अथवा जनताले प्रत्यक्ष लाभान्वित हुने खाले चाहिँ उद्योगहरू चलाउन, जस्तै हाम्रो सामुदायिक वनले टपरी उद्योग चलाउन सक्छ। त्यसपछि हाम्रा खाली जुन चाहिँ ठाउँहरू छन् जहाँ बोट बिरुवाहरू पातला छन् त्यहाँ हर्दी खेती अथवा त्यहाँ अरू कुनै चाहिँ उत्पादनशील चाहिँ खेतीहरू गर्ने एउटा ब्लक बनाएर कुन ब्लकमा के गर्ने भन्ने कुरा योजना पनि बनाउन जरुरी देख्दछु। यो योजना बनाएर हामी गयौँ भने खाली चौरहरूमा हामीले केही गर्न सक्यौँ भने राम्रो होला। के भने हामी जस्तै चाहिँ टपरी उद्योग सञ्चालन गरेर हामीसँग सालका पात पर्याप्त छन्, हामीले प्लास्टिकका चाहिँ उहरू प्रयोग गरिराखेका छौँ। त्यो प्लास्टिकको सट्टामा हामीले चाहिँ टपरी उद्योग खोलेर टपरी प्लास्टिकको ठाउँमा टपरी प्रयोग गऱ्यौँ भने पनि हामी चाहिँ एउटा हाम्रो सामुदायिक वन पनि सक्षम हुनेछ। यसरी चाहिँ जस्तै त्यहाँ हाम्रा खाली जङ्गलहरू जहाँ पहिरो चाहिँ जाने अवस्था छ, खोलाका ढिकहरू छन् अनि सिमस्यार क्षेत्रहरू छ, त्यो सिमस्यार क्षेत्रमा बाँसका बुटाहरू बाँसहरू लगाएर एउटा निवाली बाँस भन्ने हुन्छ, त्यो बाँस लगाएर त्यो बाँसबाट अनि चाहिँ एउटा चाहिँ बाँसको बम्बु तयार गरेर अनि चाहिँ त्यो हाम्रो चाहिँ नयाँ गाउँमा सायद त्यो चाहिँ बाँसको चाहिँ त्यो बनाउने चाहिँ फ्याक्ट्री पनि छ, अहिले के छ सञ्चालनमा छ कि छैन, अनि त्यसलाई चाहिँ हामी चाहिँ त्यो दिन सक्छौँ। यस्ता कार्यमा हामी चाहिँ सामुदायिक वन लागोस्, यसको लागि हाम्रो चाहिँ पार्टीको तर्फबाट हाम्रो तर्फबाट के गर्नुपर्छ, यसरी चाहिँ यो कार्यक्रम लगियो र यो वनलाई सम्पन्न बनाउनको लागि, यो वनलाई सुन्दर बनाउनको लागि त्यो यहाँको चाहिँ समितिले मात्र पुग्दैन, हामी सबै उपभोक्ताहरू लाग्यौँ भने अवश्य पनि गर्न सक्छौँ। यो वन संरक्षण गर्ने पनि हामीले हो, उपभोग गर्ने पनि हामीले हो। जब संरक्षण हामीले गरिएन भने हामीलाई उपभोग गर्ने अनि चाहिँ आधारै रहन्न।
हामीले चाहिँ अधिकारका कुराहरू गर्छौँ, हाम्रा कर्तव्य पनि पालना गर्नुपर्छ। अधिकार मात्रै होइन, हामी चाहिँ कर्तव्य निष्ठ भयौँ भने अधिकार बल्ल पाइन्छ। त्यसकारण यो वन जोगाउनको लागि के गर्दा हामी चाहिँ सफल हुन्छौँ, सबैबाट सुझाव सङ्कलन गरेर सबै उपभोक्ता समिति अथवा अन्य चाहिँ विज्ञहरूलाई ल्याएर यो सामुदायिक वनमा त्यो वनको खाली क्षेत्रहरूमा के गर्दा हुन्छ, सिमसार क्षेत्रमा के गर्दा हुन्छ र यो वनलाई कसरी चाहिँ हामी दिगो बनाउन सक्छौँ, वनलाई कसरी चाहिँ राम्रो बनाउन सक्छौँ। हामी सुन्दर न चाहिँ ठाउँमा छौँ भन्न त केही मान्छेहरूले रुद्रपुर जङ्गलको चाहिँ क्षेत्रमा छ, तर हामी एकदम शान्त वातावरण, बहुत राम्रो ठाउँमा स्वर्गमा हामी छौँ। त्यसकारण यो स्वर्गलाई अझै स्वर्ग बनाउनको लागि हामी सम्पूर्ण यस कार्यमा लागिदिनु हुन म अनुरोध गर्दै आफ्ना भनाइहरूलाई यहीँ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।
यो हाम्रो कञ्चन गाउँपालिका वार्ड नम्बर 5 मा रहेको देउराली वाटिकामा यहाँ एउटा पिकनिक स्थल, एउटा डुङ्गा चलाउने कार्यक्रम राखेकोमा यो हाम्रो सामुदायिक उपभोक्ता समितिलाई धन्यवाद दिँदै र मेरो तर्फबाट र पार्टीको तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै कुरा वनको बारेमा प्रस्तुति पनि धेरै राम्रो गर्नुभयो र बोल्ने वक्ताहरूले पनि यसको बारेमा धेरै राम्रो सुझाव सल्लाह दिनुभयो। र अब आउने दिनमा मैले हाम्रो कृष्ण सरले भजन मण्डल लिएर आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद र बाँकी समूहलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब आउने दिनमा यहाँ एउटा पिकनिक स्थल भयो, डुङ्गा चल्ने एउटा ताल भयो। अब एउटा मैले आजको प्रस्तुति अनुसार एउटा मन्दिरको आवश्यकता रहेछ भन्ने मैले अनुभव गरेँ र यो सामुदायिक वन उपभोक्ता समितिलाई मैले के आग्रह गर्छु भने एउटा हाम्रो पिपिर चापाका साथीहरूले एउटा मन्दिर बनाउनु लाग्नु भएको रहेछ। सुबा देउराली दुई तिनवटा शिवालय मन्दिरहरू छन् र हाम्रा कृष्ण सरहरू आएर त्यहाँ यो आजको प्रस्तुत कति राम्रो भयो, त्यहाँ पनि गर्नु नै छ। एउटा हाम्रो मालिकामा शिवालय मन्दिर छ, तर एउटा हामीलाई आवश्यक परेको बागलुङ कालिका मन्दिरको रहेछ भन्ने आज मैले अनुभव गरेँ। र त्यसको लागि के गर्नुपर्छ सामुदायिक वनले र मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट मैले के सहयोग गर्नुपर्छ यस सामुदायिक वनलाई गर्नेछु र प्रतिबद्धता हजुरको सामान्य मैले प्रतिबद्ध गरेँ। र अब आउने दिनमा यहाँ मात्रै नभएर बेलडाँडा तपाईँको पिपिरचापा ताललाई पनि कहाँ कहाँ के के आवश्यक छ त्यो योजना बनाएर अघि सामुदायिक जानेछ। हामी राजनीतिक दल एकजुट भएर हजुरहरूलाई साथ दिनेछौँ र यो लुम्बिनीबाट आउने पर्यटकहरू रुद्रपुर कञ्चन गाउँपालिकामा यो केही न केही छ, यहाँ देख्ने चिज छ भन्ने बनाउनु पनि छ भन्दै उद्घोषकजीले भनिसक्नुभयो, टाइम छोटो छ, थोरै मात्रै कुरा राख्नुहोला भन्नुभएको छ र हजुरहरूले योजना बनाउनुहोस्। हामी नेपाली काङ्ग्रेस हजुरको साथमा छ र हामीले सर्वदलीय टिमलाई पनि मेरा साथी एमालेबाट नेतृत्व गर्न आउनुभएको छ र अरू साथीहरू पनि हुनुहुन्छ। हामी एकजुट भएर तपाईँहरूलाई साथ दिनेछौँ भन्दै शुभकामना दिँदै म मेरा दुई शब्द यही अन्त गर्छु। जय नेपाल।
हामी कञ्चन गाउँपालिकावासी, हामी सम्पूर्ण कञ्चन गाउँपालिकावासीको लागि यो आजको कार्यक्रम असाध्यै असाध्यै राम्रो हो। मेरो आत्मादेखि मैले उहाँहरूलाई, यो सामुदायिक वनको टिमलाई मैले धन्यवाद दिन चाहन्छु।
रुद्रपुर सामुदायिक वन साँच्चै भन्ने हो भने हाम्रो क्षेत्रको एउटा महत्त्वपूर्ण संस्था हो र यो सामुदायिक वनले आजसम्म स्थापना कालदेखि आजसम्म थुप्रै हाम्रो समाजमा राम्रा राम्रा काम गर्दै आएको छ। आज हामीले हाम्रो सामुदायिक वनभित्र एउटा उत्कृष्ट काम सम्पन्न गर्दैछौँ, जसका निम्ति यहाँहरूको उपस्थिति छ। म यहाँहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। हामीले यो सामुदायिक वनलाई यहाँसम्म ल्याइपुर्याउन थुप्रै सङ्घर्षहरू गर्नु पर्यो, थुप्रै चुनौतीहरू हामीसँग थिए, थुप्रै मेहनत गर्नु पर्यो र पसिना चुहाउनु पर्यो। हाम्रा अग्रजहरू हामीसँग सँगै हुनुहुन्छ, जसले यो सामुदायिक वनलाई यो अवस्थामा ल्याइपुर्याउनको निम्ति अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। हामीसँग थुप्रै चुनौतीहरू छन्, थुप्रै समस्याहरू छन्, थुप्रै अप्ठ्यारा बाटाहरू छन्। ती चुनौतीहरू, ती समस्या र अप्ठ्यारा बाटाहरूलाई पन्छाउँदै हामी अगाडि बढिरहेका छौँ। तर यो सामुदायिक वन आजको यो हामीले जुन बाटिका उद्घाटन गरेका छौँ, यो हाम्रो लागि चुनौती होइन, हाम्रो लागि समस्या होइन, हाम्रो लागि अवसर हो भन्ने चाहिँ मैले महसुस गरेको छु। हामीले थुप्रै काम गर्ने प्रयास गरेका छौँ। हामीले कञ्चन गाउँपालिकाले, ओडाले थुप्रै बाटाघाटाहरू निर्माण गर्यो, मठ मन्दिरहरू तयार पारेको छ, पूर्वाधारहरू ठिक ढङ्गले गरेको छ भन्ने मैले महसुस गरेको छु। र आज हामीले सामुदायिक वन मार्फत हामीले पर्यटकहरू हाम्रो वडामा, हाम्रो पालिकामा, हाम्रो क्षेत्रमा यो सामुदायिक वनभित्र लिएर आउनुपर्छ भन्ने जुन सोच राख्यो, म सुरुदेखि अहिलेसम्मका सामुदायिक वनमा काम गर्नुहुने हाम्रा आदरणीय व्यक्तित्वहरूलाई मनैदेखि उहाँहरूलाई चाहिँ नमन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। अझै पनि हामी सुरुवातमा छौँ। हामीले थुप्रै वर्ष काम गऱ्यौँ सामुदायिक वनभित्र, तर हामी अझै पनि सुरुवातमा छौँ। हामीले थुप्रै कामहरू गरेका छौँ र ती कामहरूमा पनि हामी अझै सुरुवातमा छौँ। हामीले थुप्रै कामहरू गर्न छ। हामीसँग कञ्चन गाउँपालिकासँग अत्यन्तै थोरै बजेट हुने र हाम्रा समस्याहरू अत्यधिक धेरै हुने भएको हुनाले हामीले काम गर्न सकेका छैनौँ। हामीले सुन्यौँ अघिल्लो कार्यकालमा यो टहरा बनाउनको लागि कञ्चन गाउँपालिकाले 8 लाख रुपियाँ दिएको रहेछ र हामी आज यहाँहरूका बिचमा हाम्रो अध्यक्ष, उपाध्यक्ष, कार्यपालिका सदस्य, वडा अध्यक्षहरू हामी सबै छौँ र यसको प्रवर्धनको लागि, यसको विकासको लागि यसलाई अझै अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामी अत्यन्तै सचेत छौँ भन्ने कुरा मलाई लाग्छ। हाम्रो बिचमा प्रमुख अतिथि, विशिष्ट अतिथि भएको हुनाले उहाँहरूका विषयमा मैले चर्चा गर्न चाहन्न, तर कञ्चन गाउँपालिका वार्ड नम्बर 5 सदैव यो सामुदायिक वनलाई उच्च स्तरमा पुर्याउनको लागि, यसको विकास गर्नको लागि, यसको प्रवर्धन गर्नको लागि हामी चाहिँ क्रियाशील रहनुपर्छ भन्ने हामीले सोचेका छौँ। म विशेष गरी उपभोक्ता महानुभावलाई अनुरोध गर्न चाहन्छु, हामीले पटक पटक यही ठाउँमा अत्यन्तै धेरै बिरुवाहरू रोप्यौँ। मैले अनुरोध गर्न चाहन्छु उपभोक्ता महानुभावहरूलाई, कसैले आगो लगाइदिएको छ, कसैले उखलेर आफ्नो घरमा लगाएको छ, कसैले बाख्रा चराएको छ, कसैले भैँसी चराएको छ। आज हामीले रोपेका ती बिरुवा मैले एउटा पनि देख्दिनँ। त्यो हाम्रो विडम्बना हो। यहाँ मात्रै होइन, सामुदायिक वनभित्र हामीले थुप्रै यस्ता कामहरू गरेका छौँ र हामी अत्यन्तै अत्यन्तै दुर्व्यवहारी बनेका छौँ। यसमा सबै सचेत हुनुपर्छ। आज हामीले कुरा सुन्यौँ, दिदीबहिनीले गीत गाउनुभयो, सङ्गठन के अरे वनको प्रबन्धन गर्नुपर्छ, डढेलोबाट बचाउनुपर्छ, हामीले वनलाई संरक्षण गर्नुपर्छ। धेरै राम्रा मिठा कुराहरू मैले सुने, अत्यन्तै खुसी भएँ, गर्व लाग्यो। तर म आफै पनि जङ्गलको छेउमा बस्ने भएको हुनाले ती नाच्ने दिदीबहिनीहरू, ती गाउने दिदीबहिनीहरू, जसले ताली पड्काउनु भयो ती दिदीबहिनीहरू साँझ बिहान जङ्गलका लाछा काट्न नगइदिनु भयो भने म साँच्चै साँच्चै तपाईँलाई खुट्टामा ढोक गर्ने थिएँ। यो अत्यन्तै हाम्रो विडम्बना बनेको छ। हामी सामुदायिक वनले यहाँ तार जाली लगाएको छ, मेरो घरसम्म तार जाली छ, यहाँबाट मेरो घरसम्म तार जाली लगायो। तर अहिले हामी हेर्न जाने हो भने त्यो तार जाली काटेर 12 ठाउँमा त्यहाँ चाहिँ मान्छे छिर्ने चाहिँ ढोका बनाएको छ। यो हाम्रो विडम्बना हो कि होइन? हामी सचेत हुनुपर्छ कि पर्दैन? त्यो हाम्रो भूमिका हुनुपर्छ कि पर्दैन? हाम्रो जिम्मेवारी हो कि होइन भन्ने कुरा विशेष गरी समिति र अरू निकायभन्दा पनि उपभोक्ता साथीहरू, उपभोक्ता दिदीबहिनीहरू, दाजुभाइहरू सचेत हुनुपर्छ, यो ढङ्गबाट लाग्नुपर्छ भन्ने मलाई लाग्छ। आज म यहाँहरूका बिचमा उभिरहँदा मलाई गर्व लागेको छ। सामुदायिक वनले मलाई निमन्त्रणा गर्यो, यहाँहरूका बिचमा थोरै भए पनि मैले कुरा राख्ने अवसर प्राप्त गरेँ। समय अत्यन्तै थोरै छ, मलाई 3 मिनटको समय दिनुभएको थियो। त्यसो भएको हुनाले अब मैले यहाँहरूका बिचमा धेरै कुरा राख्न सक्दिनँ। तर पनि हाम्रा अरू यो सामुदायिक वनसँग जोडिएका अरू थुप्रै समस्याहरू छन्। अब यहाँ बिजुली ल्याउने समस्या छ। हाम्रो अध्यक्षज्यूले मसँग अनुरोध गर्नुभएको छ, त्यसको लागि चाहिँ मैले उहाँलाई आश्वासन दिएको छु, यो महिनाभित्र नभए पनि अर्को महिनाभित्र यहाँ चाहिँ पोल गाडिनेछ। र ठुलो समस्या चाहिँ हामीलाई छोडुवा गाईले पारेको छ। आज हाम्रो आदरणीय प्रमुख अतिथि नम्रता ढकालले आश्वासन दिनुभएको छ, त्यस समस्या समाधानको लागि हामी चाहिँ भोलि कुनै ठाउँमा जाँदैछौँ, त्यहाँसँग सम्पर्क गर्नेछौँ र उहाँहरूसँग समन्वय गरेर चाहिँ त्यसको समाधान गर्नेछौँ भन्ने चाहिँ आश्वासन दिनुभएको छ। यो बारेमा उहाँ आफै बोल्नुहुनेछ। त्यसो भएको हुनाले मैले यहाँहरूका बिचमा लामो कुरा चाहिँ राखिनँ। र अन्त्यमा आज थुप्रै दिदीबहिनीहरू प्रतिस्पर्धी हुनुभयो, सबै प्रथम हुने इच्छा राखेर आउनुभएको थियो। अब को प्रथम हुन्छ, द्वितीय हुन्छ, तृतीय हुन्छ, कोही चौथो होला, कोही चाहिँ ले प्रमाणपत्र बोकेर जानु होला। तर पनि हामी प्रथम हुने, द्वितीय हुने, तृतीय हुने अवसर बोकेर आएको भन्दा पनि यो वनवाटिकालाई, यो देउराली वाटिकालाई कसरी हामीले प्रचार गर्न सक्छौँ, कसरी यसलाई चाहिँ भविष्यमा उज्जवल बनाउन सक्छौँ, यसको विकास कसरी गर्न सक्छौँ।
यो कञ्चन गाउँपालिकाको एकमात्र एकदमै सबैभन्दा ठुलो सामुदायिक वन रुद्रपुर सामुदायिक वन हो। यो कञ्चन गाउँपालिकाकै एकदमै नमुनाको रूपमा रहेको छ। यो रुद्रपुर सामुदायिक वनले जुन यो वातावरण संरक्षण गर्नको लागि यहाँका यो वन विस्तारदेखि लिएर सम्पूर्ण यो हराभरा यो सामुदायिक वनलाई चाहिँ हराभरा गराउनको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यो समितिले पनि एकदमै राम्रोसँग काम गर्नुभएको छ। त्यसकारण उपभोक्ता समितिहरूले पनि त्यसमा सम्पूर्णको एकदमै योगदान रहन्छ। यो वनलाई संरक्षण गर्नको लागि सम्पूर्णले आफ्नो तर्फबाट, आफ्नो तह र तब्काबाट यो संरक्षण गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसकारण यो जुन खुल्ला लोकगीत प्रतियोगिता छ, त्यो खुल्ला लोकगीत प्रतियोगितामा सहभागी सम्पूर्णलाई मेरो तर्फबाट एकदमै अग्रिम विजय टिमलाई चाहिँ अग्रिम बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। समय एकदम घर्किएको छ। अब महिला दिदीबहिनीहरू, दाजुभाइहरू आफ्नो घरतिर पनि प्रस्थान गरिसक्नु भएको छ। त्यसकारण धेरै कुरा नबोली म छोटो हाम्रो नीति तथा कार्यक्रम अनुसार हाम्रो बजेट विनियोजन भएको कुराहरू छोटो यहाँ आमा समूह जुट्नु भएको कारण म चाहिँ यहाँ भन्न गइरहेको छु। हामीले पनि कञ्चन गाउँपालिकाले पनि सबै क्षेत्रको विकास गर्नको लागि शिक्षा, स्वास्थ्य, कृषि, पशु क्षेत्रमा लगानी गर्दै गर्दा महिलामा पनि धेरै हामीले लगानी गरिरहेका छौँ। महिलाहरूलाई आत्मनिर्भर गराउनको लागि विभिन्न सिपमूलक तालिमहरू चाहिँ आयोजना गरेर महिलाहरूलाई चाहिँ एकदमै एउटा उद्यमशीलतामा लैजानको लागि हामीले एक आमा समूह एक उद्यम कार्यक्रम पनि राखेका छौँ। जस अन्तर्गत आज यहाँ महिला दिदीबहिनीहरू धेरै आमा समूहहरू जुट्नु भएको हुनाले म त्यो कार्यक्रममा तपाईँहरूको सहभागिता रहोस् भन्न चाहन्छु। हामीले अब लगतै महिला दिदीबहिनीहरू जो उद्यमशीलता आफ्नो भवन बनिसकेको आमा समूहहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो भवन खाली राखेर होइन, त्यहाँ चाहिँ एउटा उद्योग सञ्चालन गरेर, सानो उद्योग सञ्चालन गरेर त्यहाँ चाहिँ रोजगारीमूलक रोजगारीमा उहाँहरू चाहिँ उद्यमशीलतामा पक्कै पनि अगाडि बढ्नुहुन्छ भनेर हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ। त्यसको लागि आमा समूहहरूले चाहिँ एकदमै त्यसमा आमा समूहहरू चाहिँ आउनुपर्छ, आमा समूहहरू चाहिँ उद्यमी बन्नुपर्छ। त्यसकारण हामीले गत वर्ष पनि 3टा आमा समूहहरूलाई त्यस्तै उद्यमी बनाएका थियौँ भने यस वर्ष पनि हामीले लगभग 4-5वटा आमा समूहलाई चाहिँ उद्यम विकास गर्नको लागि त्यो कार्यक्रम राखेका छौँ। त्यसमा तपाईँहरूको पनि आवश्यकता जरुरी छ। अनि यो हाम्रो चाहिँ अहिले 16 दिने अभियान, लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान पनि चलिरहेको छ। त्यो लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान मङ्सिरको 10 गतेबाट सुरु भएर 24 गतेसम्म 16 दिनसम्म हाम्रो चाहिँ विविध कार्यक्रम गरेर हामीले चाहिँ मनाउँदैछौँ। त्यसमा चाहिँ महिला दिदीबहिनीहरूको जुन यो लैङ्गिक विभेद, जुन हिंसामा परेका महिला दिदीबहिनीहरू हुनुहुन्छ, त्यस्ता महिला दिदीबहिनीहरूलाई हामीसँग चाहिँ एकदमै प्रत्यक्ष रूपमा पालिका वडासँग चाहिँ समन्वय सहकार्य गरिदिनु हुन पनि अनुरोध गर्दछु। हामीले चाहिँ महिला दिदीबहिनीहरूलाई, कोही पनि महिला दिदीबहिनीहरू चाहिँ पछि नपरुन्, महिला दिदीबहिनीहरू अगाडि बढाउनको लागि पालिकाले, गाउँपालिकाले, वडाले चाहिँ पक्कै पनि साथ सहयोग गर्ने नै छ।
एउटा पर्यटकीय गन्तव्य बनाउन सक्छौँ, सबैको मनोरञ्जन दिने र यहाँको स्थानीयको आय आर्जन गर्ने स्थान पनि बनाउन सक्छौँ। हामी सबैले जे बोलेका छौँ त्यो गर्नेतिर लागौँ, यही नै मैले आज शुभकामना दिन चाहन्छु। र हामीले सामुदायिक वनसँग जोडिँदै गर्दा, नजिकमा सामुदायिक वन हुँदै गर्दा अथवा अन्य वनहरू हाम्रो नजिकमा हुँदाखेरि हामीलाई धेरै उपलब्धिहरू पनि छन्, सँगसँगै केही चुनौतीहरू पनि छन्, केही समस्याहरू पनि छन्। नजिकमा वन भएका कारणले जनावरहरू, जङ्गली जनावरहरू लगायतका घरपालुवा छाडा जङ्गल जन्तुहरू जङ्गलमा गएर यसमा आश्रय लिँदै गर्दाखेरि हाम्रा बाली नालीलाई समस्या पारेको छ। यसलाई सम्बोधन गर्नुपर्ने भएको छ। यसको समग्र विकास हामी गर्न सक्यौँ भने पक्कै पनि वन नजिकमा भएकै कारणले हामीले उपलब्धि धेरै नै लिन सक्छौँ। अहिले त टटकारो रूपमा यहाँ छाडा चौपाए पशुहरूको समस्या छ। दीर्घकाल रूपमा यसको व्यवस्थापनको लागि हाम्रो यो क्षेत्रका सैनमैना नगरपालिका, कञ्चन, गैंडावा, लुम्बिनी सांस्कृतिक नगरपालिका, सियारी, शुद्धोधन र मायादेवी 7वटा पालिका र लुम्बिनी विकास कोषसहित 8वटा संस्थाको सामूहिक प्रयत्नबाट एउटा गौशाला निर्माण गर्ने भनेर प्रक्रिया अगाडि बढेको छ। गैंडावा गाउँपालिका अन्तर्गतको सामुदायिक वनको जग्गा लिने गरी अगाडि बढेको छ भने सङ्घीय सरकारले यो वर्षलाई 1 करोड बजेट विनियोजन गरेको छ। त्यसले भौतिक संरचना निर्माण भयो भने दैनिक सञ्चालनको लागि हामीले सामूहिक रूपमा बजेट विनियोजन गरेर त्यसलाई दीर्घकालीन रूपमा गौशाला निर्माण गर्ने बाटोमा अगाडि लागेका छौँ। तर पनि त्यो योजना निर्माण हुने बेलासम्म पनि हाम्रा तत्काललाई पनि समस्याहरू यहाँ आइरहेका छन्। यो वडामा लगायत अन्य वडाहरूमा पनि गाउँपालिका वडाहरूमा समस्या समाधान गर्नु पर्यो भनेर डेलिगेसन पनि आउनुभएको छ। यसै सन्दर्भमा नजिकमा भएको हाम्रो बाणगङ्गा नगरपालिकाको नगर प्रमुखसँग मेरो केही कुरा भएको थियो। पालिकामा आउनुहोस्, बसेर सल्लाह गरौँला, के गर्न सकिन्छ सहजीकरण गरौँला भन्नुभएको छ।
अब भोलि हामी जाँदैछौँ र तत्काललाई अस्थायी रूपमा यहाँ भएका छाडा चौपायाहरूलाई त्यहाँ व्यवस्थापन गर्न सकियो भने दीर्घकालको लागि हामीले निर्माण गर्न लागेको गौशालाले नै यहाँको दिगो समाधान गर्नेछ। त्यस्तै योसँग जोडिएका अन्य कुराहरू पनि छन्। यसको प्रवर्धनको लागि यहाँ डिपिआर भएको रहेछ। मैले अध्यक्षज्यूलाई यही मञ्चबाट भन्न चाहेँ, यो डिपिआरलाई प्राविधिक राखेर एकपटक यसको प्रेजेन्टेसन गरौँ। डिपिआरमा के के चिजहरू बनाउने भनिएको छ, त्यसमध्ये सामुदायिक वनले कति काम गर्न सक्छ, गाउँपालिकाले कुन कुन काम गर्न सक्छ, वा हाम्रो तीन तहको सरकार छन्, प्रदेश सरकारलाई कुन कुरा हामीले माग गर्ने, सङ्घीय सरकारलाई के माग गर्ने, एकपटक यो बनेको डिपिआरलाई प्रेजेन्टेसन गरौँ, सबै कुरा राम्ररी अध्ययन गरौँ। त्यो अध्ययन गरिसकेपछि कुन निकायसँग के माग्ने, कसरी यसको दिगो विकास गर्ने भन्ने कुराहरू सँगै अगाडि जाउँला र गाउँपालिकाले यी सबै कुराहरूको लागि, दीर्घकालीन विकासको लागि, यहाँको सम्वर्धनको लागि, यहाँको प्रवर्धनको लागि सधैँ हातेमालो गर्नेछ, गर्दै आएको छ र भोलिका दिनमा पनि गर्नेछ। छिटै यसलाई प्रवर्धन गर्नेतिर लागौँ। र अर्को एउटा योसँग सामुदायिकसँग हामीले सहकार्य गरेर जानुपर्ने यहाँको फोहोर मैला व्यवस्थापन पनि छ। हामीले धेरै प्रयत्न गरेका छौँ, तर पनि यसलाई तार्किक निष्कर्षमा पुर्याउन सकिएको छैन। एउटा जैविक मल उत्पादन गर्ने प्लान्ट हाम्रो नवलपरासी जिल्लाको मध्यबिन्दु नगरपालिकामा छ। त्यहाँ जैविक मल उत्पादन गर्ने गरेको छ। फोहोर मैला रेसियो मिलाएर केही जङ्गलमा भएका सुकेका पात पतिङ्गरहरू, केही हरियो पात पतिङ्गरहरू, केही कुहिने फोहोर र त्यसपछि गाई भैँसीको गोबरलाई रेसियो मिलाएर त्यो प्लान्टबाट मल उत्पादन गरेर कृषिको लागि रासायनिक मलको विकल्पमा जैविक मल पनि हुने, जङ्गलमा भएका पात पतिङ्गरदेखि सबै कुराहरू स्रोत प्रयोगमा पनि आउने। यदि हामीले यहाँ हिउँदमा सबै पात झरेर जङ्गलभरि भएको बेलामा सोरेर हामीले प्लान्टमा ल्याएर मल बनाउन थाल्यौँ, सक्ने अवस्थामा ल्यायौँ भने त्यहाँ सुकेको पात केही पनि नहुँदाखेरि आगो पनि लाग्दैन, डढेलो पनि हुँदैन। यहाँको स्रोतलाई प्रयोग गर्ने, जैविक मल बनाउने, त्यसबाट आम्दानी, यहाँको स्थानीय स्रोत, यहाँ साधन प्रयोग हुन सक्छ, यहाँका चाहिँ श्रम प्रयोग हुन सक्छ र आम्दानी गर्न सकिन्छ। ती कुराहरूमा हामी बिस्तारै लागिरहेका छौँ र ती कुराहरू क्रमशः गर्दै जानेछौँ। सबै कुरा हामीले एकैचोटि गर्न स्रोत साधनले पनि अभाव हुने भएको हुनाले हामी कहाँ भएको सीमित स्रोत र साधनलाई अधिकतम रूपमा प्रयोग गरेर यहाँ भएका असीमित समस्याहरूलाई समाधान गर्नेतर्फ कञ्चन गाउँपालिकाभित्र रहेका सम्पूर्ण सङ्घ संस्थाहरूसँग हातेमालो गरेर, सहकार्य गरेर, समन्वय गरेर अगाडि बढ्ने कुरा राख्दै यसको समग्र विकासको निम्ति गाउँपालिका जति बेला पनि तयार रहेको कुरा यहाँ राख्दै र आजको यस कार्यक्रममा सबैले आफ्नो प्रस्तुति प्रस्तुत गर्नुभएको छ। निर्णायक मण्डलले पक्कै पनि निर्णय गर्नुहुनेछ र यहाँ प्रथम, द्वितीय, तृतीय हुनुहुने लगायत सम्पूर्णलाई जसले आफ्नो प्रस्तुतिमा अब्बल प्रस्तुति गर्नुभयो, अग्र स्थान प्राप्त गर्नुभयो, उहाँलाई र अरू पछाडि परेकाहरूलाई पनि फेरि हुने कार्यक्रमहरूमा अगाडि आउनको लागि थप प्रयत्न गर्नको निम्ति यसमा प्रथम द्वितीय को भयो भन्ने भन्दा पनि हामीले यो स्थानको प्रचार गर्नको निम्ति, यसलाई प्रचार प्रसार गरेर सबैको माझ पुर्याउनको निम्ति गरिएको प्रस्तुति हो। जसले जति गर्नुभएको छ यसलाई समेट्नु भएको छ।
आज हामी करिब 2079 सालको पौष 16 गतेको निर्वाचन पश्चात हामीले सङ्कल्प गरेर आएका कुराहरूलाई बिस्तारै हामीले एकपछि अर्को गर्दै क्रमशः विकासका कार्यक्रमहरूलाई अगाडि बढाइरहेको कुरा तपाईँहरूमाझ अवगत नै छ। हामीले यस क्षेत्रलाई पर्यटकीय स्थलको रूपमा चाहिँ विकसित गर्नको लागि हाम्रो थुप्रै गुरु योजनाहरू बनेका छन्। हाम्रो करिब करिब 8-10 वटा हामीले डिपिआर पनि बनाएर हामीले सम्बन्धित सरकार वा निकायहरूमा चाहिँ हामीले सबमिट गरेका पनि छौँ र विभिन्न माध्यमबाट हामीलाई सहयोग गर्नुहुने सहयोगी संस्थाका साथीहरू, सरकारका निकायहरू जसले हाम्रो कार्यक्रमलाई चाहिँ हाम्रो यस पर्यटनलाई प्रवर्धन गर्नको लागि जुन बजेटहरू उहाँहरूले छुट्याउनु भएको छ उहाँहरूलाई हामी रुद्रपुर सामुदायिक वनको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। आज उद्घाटनको दिन थियो, समय पनि ढल्किसकेको छ, धेरै बोल्न त
छैन, तथापि पनि हामीले यस कार्यक्रमको प्रमुख उद्देश्य भनेको यहाँ भएका आन्तरिक पर्यटनहरूलाई हामीले यस ठाउँमा चाहिँ लिएर हाम्रो स्रोत र यो पालिकाकै एउटा नमुनाको रूपमा यसलाई बिल्डअप गर्न सकिन्छ कि भन्ने उद्देश्यले चाहिँ हामीले आज थुप्रै सङ्घ संस्थाहरूलाई निमन्त्रणा गऱ्यौँ, जसस्वरूप चाहिँ 12वटा समूहहरूले सहभागिता पनि जनाउनु भयो। र हामीले कतिपय ठाउँमा हाम्रा टेक्निकल त्रुटिहरूले चाहिँ कतिपय ठाउँमा हाम्रो सूचना पनि सम्प्रेषण नहुन गएको हुनसक्छ, त्यसमा चाहिँ हामी रुद्रपुर सामुदायिक तर्फबाट चाहिँ क्षमा प्रार्थी छौँ। आगामी दिनहरूमा हामीले यस देउराली वाटिका तालमा हामीले यो ठाउँका जनताहरू, यो ठाउँका उपभोक्ताहरूलाई यो ठाउँबाट अन्यत्र ठाउँमा चाहिँ हामी पिकनिक प्रायोजनको लागि चाहिँ अरू ठाउँमा जान चाहिँ नपरोस् र यही नै हामी सहज र सरल तरिकाले हामीले गराउन सकिन्छ कि भन्ने हेतुले चाहिँ हामीले यसलाई चाहिँ प्रमोट गर्दैछौँ। हजुरहरूको साथ र सहयोग अवश्य पनि पाउनेछौँ भन्ने आशा लिएका छौँ। हामीले गरेका कार्यक्रमहरू थुप्रै कुराहरू भन्नु थियो। आज चाहिँ हामीले जुन कार्यक्रम गऱ्यौँ यसले चाहिँ आगामी दिनहरूमा यो ठाउँका उपभोक्ताहरूले यसलाई चाहिँ अवश्य पनि यसको प्रवर्धनको लागि चाहिँ यसलाई सहयोग गर्नुहुनेछ भन्ने पनि मैले विश्वास गरेको छु। र हामीले अब यहाँ कोही पनि मैले सुनाउनु पर्ने त खासै केही पनि थिएन र त्यो तथापि चाहिँ अब यो कार्यक्रमलाई समापन गर्नुभएको त मेरा दुई कुराहरूलाई चाहिँ यहाँ राख्न खोजेको मात्र हो। र म यहाँका सम्पूर्ण उपभोक्ता साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा हामीले यो देउराली वाटिका तालमा अबको केही समयमा हामीले एउटा फिसिङको कन्सेप्ट पनि दिँदैछौँ, जसमा चाहिँ हामीले यो फिसिङको माध्यमबाट हामीले न्यूनतम दरमा चाहिँ हामीले फिसिङ गराएर र यसबाट उत्पादन भएका माछाहरूलाई हामीले यही खपत गर्ने हामीले यो एउटा योजना पनि राखेका छौँ। र यो सँगसँगै हामीले एउटा मन्दिर, अघि नै पनि थुप्रै कुराहरू उठे, मन्दिरको व्यवस्थापन हामीले फेवा ताल जस्तै बनाउन नसके पनि त्यसको एउटा मोडालिटीलाई चाहिँ हामीले यहाँ चाहिँ डेलिभरी गर्न सक्यौँ भने कम्तीमा पनि त्यो बिचमा एउटा मन्दिर र डुङ्गामाथि चढेर त्यहाँ गएर दर्शन गर्न सक्ने खालको चाहिँ एउटा बनाउने हामी प्रयत्नमा छौँ। हामी यो ठाउँलाई चाहिँ करिब करिब हाम्रो 10 बिघाको क्षेत्रफलमा यो पर्यटकीय स्थललाई हामी चाहिँ व्यवस्थापन गर्दैछौँ। हाम्रो निकटतम भोलि पर्सिबाट हाम्रो यो तारबारको कार्यक्रम सुरु हुन्छ र अवश्य पनि हजुरहरूको साथ हामीलाई अवश्य नै हामीले प्राप्त गर्नेछौँ। डुङ्गाको हामीले व्यवस्थापन गरेका छौँ। हामीले अहिले न्यूनतम रूपमा 20 रुपैयाँका दरले हामीले डुङ्गामा चाहिँ भोलिबाट चाहिँ तपाईँहरूले यसको आनन्द ल्याउन सक्नुहुनेछ। हामीले कर्मचारीको व्यवस्थापन गर्नु पर्ने भएको र हामीले यसको सुरक्षाको ग्यारेन्टी पनि गर्नुपर्ने भएकोले हामीले मिनिमम शुल्क राखेका छौँ। र यो कुराहरूलाई अझै पनि हाम्रो कञ्चन गाउँपालिकाको तर्फबाट हाम्रो यस ठाउँलाई चाहिँ प्रवर्धनका लागि र यसलाई प्रमोट गर्नको लागि हाम्रो प्रत्येक पालिकाका बैठकहरू, गोष्ठीहरू र प्रत्येक कार्यक्रमहरूमा यो ठाउँलाई चाहिँ एउटा चाहिँ घुम्नै पर्ने ठाउँ, कञ्चन गाउँपालिकाको चाहिँ यो ठाउँमा आउनै पर्ने ठाउँ भनेर प्रचार प्रसार गरिदिनु भने अवश्य पनि यो ठाउँलाई चाहिँ हामीले चाहिँ केही सुन्दर बनाउने र पर्यटकहरू पनि धेरै मात्रामा आउने सम्भावना हुन्छ। र हामीले वेबसाइटहरू त हेर्दै गर्दा पनि हामीले अहिले दानापुर तालको मात्र प्रमोट गरेको देखिन्छ, तथापि हाम्रो यो सामुदायिक वनको यो देउराली वाटिका ताल अहिले उद्घाटन भए तापनि हाम्रो सञ्चालनमा त थियो नै यो, तर आज औपचारिक रूपमा उद्घाटन भएको छ। हाम्रो कञ्चन गाउँपालिकाले यसलाई चाहिँ आफ्नो वेबसाइटमा राखेर यसको प्रचार प्रसारमा पनि बृहत रूपमा चाहिँ अभियान अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दै आज कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू, सञ्चारकर्मीहरू, यो रातिसम्म हामीलाई साउन्डको व्यवस्था गर्नुहुने पदम साउन्ड लगायत हाम्रो कञ्चन खबर.com का साथीहरू, साझा टेलिभिजनका साथीहरू, कञ्चन एफएमका साथीहरू अहिलेसम्म पनि बसेर हाम्रो यो हामीले बोलेका कुराहरूलाई जुन यो संसारभरि नै चाहिँ हाम्रो चाहिँ पुर्याउने उद्देश्यले तपाईँहरू आउनुभएको छ। यति बेरसम्म खटिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्स्क्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।